धन्न रुखा चढेर बाँच्यो, नत्र आज सुन्तलीले प्याकुली काण्डले सिद्धाउँथे मलाई त।
धुर्मुसे बर्बाद भयो, बर्बाद।
बर्बाद भयो? रामकली भाउजूले गाला रन्किने गरी हानिन् कि क्या हो तिमीलाई?
भाउजूले गालामा हाने भए त एकछिन दुख्थ्यो, ठिक हुन्थ्यो। यहाँ त सोच्दै नसोचेको घटना भयो।
के भयो?
हनुमानले प्याकुलीलाई भर्खर बिहे गरेछ। मंगली झगडा गरेर बिहान मात्रै माइत गएको थियो अरे, यता प्याकुलीलाई मन्दिरमा लगेर बिहे अरी अरी घरमा भर्खरै भित्र आएछ। मलाई चारचोटि उक्क उक्क भयो, मलाई यो खबरले 15 चोटि उक्क उक्क भएको थियो।
एक घन्टा अघिसम्म त्यो प्याकुली मेरै थियो, एक घन्टाको बिचमा के बज्र पर्यो यो मलाई? मार्साब, मलाई त विश्वासै लागिरहेको छैन भने।
हजुर, कस्तो विश्वास भएन, विश्वास नभए हेर्न हिँड्न त। लै
हैट, कहाँ तिमी प्याकुली, कहाँ त्यो मंगली, कहाँ तिमी मखमली, कहाँ त्यो जङ्गली।
मेरो हन्नु।
हैट, स्वर्गीय आनन्द पो आयो घाटे।
मार्साब, यो हुन सक्दैन।
हैट, अलि हतार हतारमा बिहे गरियो, अब जन्ती जान नभ्याए पनि भोजमा आउनु पर्यो निम्त है।
प्याकुली होइन, यो हनुमानेको घरमा स्वास्नी छ भन्ने थाहा पाउँदा थाहा पाउँदै तिमी फेरि यसैसँग बिहे गरेर आउने?
बिहा नगरेर के गर्नु त? तपाईँहरू चाहिँ अविवाहित हो र? मलाई माफ गर्नुहोस् है, मन त मलाई तपाईँहरू तिनैजनासँग बिहे गर्ने थियो नि, तर मिल्दो रहन्छ।
उहाँ फेसबुकमा 5जना दाजुभाइ कि एउटै स्वास्नी भनेर फोटो हाले पनि त देखिरहेको थिएँ नि मैले।
हेट, त्यो फेक आइडी हो, फेसबुकको कुरो सुनेर हुन्छ? प्याकु, जब देवरहरूलाई चिया खान्छन् होला बनाइदियो।
पर्दैन पर्दैन भाउजू, भाउजू भन्नु आएछ यो मेरो मुख त नि। ल जे भए पनि सुखद दाम्पत्य जीवनको शुभकामना। भुइँचालो जानु गइहाल्यो।
हैट, जाने बेलामा दाजु भाउजूलाई नमस्कार नगरिकन जाने?
नरिसा धुर्मु, नरिसा, मार्छ यसले।
खाना खाने होइन श्रीमानज्यू?
श्रीमानज्यू, हैट, अब त बाँचिँदैन होला कि क्या हो?
अरे हरे हरे कफलकी डाली, कफलकी डाली, ठौर ठौर बाङ्गी माल जाना गाली दिन्छे डबर्याउने घुडबुड्याउने तेरी डाँडी लाउने तैबरली नाङ आबे लैजा बुद्धि लाल पिछौडा बौरानी ओढाली हाय एक सरा गोडा काढा।
हाम्रा यो गाउँमा नयाँ मान्छे को आया हुन्?
ससुर बा ढोक गरे आउन्।
भाग्यमानी ज्वाइँ साहब, को नयाँ मान्छे आयो भन्या त हाम्रै ज्वाइँ साहब रहेछन्। ज्वाइँ साहब, हिँड भित्रै कुरा गर्छौँ, हिँड। ज्वाइँ नारायण आस, तमी आया मलाई त साह्रै खुसी लाग्यो। बस।
ससुरबा, तमी धेरै बिरामी भए हुन्, मैले सुने हुन्, तप दकुरेर म आया हुन्। तमीलाई क्या भए हुन्?
मलाई त बिराम भएको धेरै भयो। मलाई त कन्जा यता दुखन्छ, कन्जा यता दुखन्छ, कन्जा यता दुखन्छ।
हाँ बड्डा, हाँ बड्डा, हाँ हाँ हाँ, मैले थाहा पाए हुन्। कन्जा यतै दुखन्छन्, कन्जा उतै दुखन्छन्, कन्जा यतै दुखन्छन्, सबै थाहा भए हुन्। नदुखेका ठाउँ कुनै पनि नै भए हुन्। हाँ बड्डा, तम चिन्ता नगरे हुन्, तमरा उपचार हम गरे हुन्।
यिनको दीर्घ रोग हो के, कहिले निको हुँदैन, यस्तै हो यिनी। नौला मान्छे देखेर भित्र छिरी आओ, यसो परिचय पाऊँ न त, परिचय गरौँ। मलाई चाहिँ बान्द्रे नारायण भन्दा सबैले चिन्छन् है यो ठाउँमा।
हाँ बड्डा, हाँ बड्डा, हाम्रो नाम रामकृष्ण ठाकुर नाम।
कस्तो नाम पनि रामकृष्ण ठगुन्ना, ठगेर गर्ने भएको हुनाले ठगुन्ना हो कि क्या हो?
अहिले एक झप्पु हानेर दुईचोटि लडाइदिउँ यो। यिन मेरा ज्वाइँ नारायण हुन्।
जय नारायण नमस्कार है।
यिम्रो घर अछाम हो। अहिले भारतको गोरखपुरबाट म ससुराबालाई भेट्नु आया।
धन्न समयमै आउनुभएछ, नत्र बुढालाई एकैचोटि घाटमा मात्रै भेट हुन्थ्यो। जय नारायण, म पनि भारतको धेरै ठाउँमा घुमेको छु, सिक्किम, दार्जिलिङ, कालिम्पोङ, पन्जाबमा त कति बसे कति बसे। तपाईँ खास गोरखपुरमा चाहिँ के गर्नुहुन्थ्यो?
हाँ बड्डा, गोरखपुर में काम करने से पहले हम मणिपुर में काम करे हम।
आइया,
मणिपुर को जंगल में काम करे हम। जंगल में पूरा से पूरा कालिज पाया हूं। कालिज खाने के लिए एक दिन जंगल में गया हूं। रुख में कालिज देखा हूं, ढुङ्गाले यताबाट मैले हाने हुन्, काली त पक्लकै झरे हुन्। उसके बाद कालिज मारे थाहा पाया हुन्, जागेर च्याट भए हुन्।
अनि त्यसपछि नि?
हाँ बड्डा, त्यसपछि मात्रै गोरखपुर में काम गरे हम।
त्यही त, गोरखपुरमा चाहिँ के गर्नुहुन्थ्यो?
गोरखपुर में हम रेल को चक्का में हवा हाल्ने काम गरे हम।
रेलको चक्कामा हावा हाल्ने? रेलको चक्कामा पनि हावा हाल्छन्? हावा पुरा गर्ने? हामीलाई केही थाहा नभए यस्तो गर्ने? त्यत्तिकै मान्छेलाई बेकुफ बनाउन खोज्ने।
होइन ज्वाइँ नारायण, तमीले साँच्चै गफ दिया हो कि के हो?
हाँ बड्डा, हमको पता नहीं चला।
ओ अब टेन्सन हो, टेन्सनले गर्छ, टेन्सनले के गर्छ त भन्दा टाउको दुखाउने काम गर्छ।
अहिले आएर यो मान्छे मलाई ठेलान छोड है, तँ दर्शनै पनि मसँग नबोल।
हो अब नबोल, नबोलले के गर्छ त भन्दा मुख बन्द गर्ने काम गर्छ।
राजु मार साहब, दिदीले ठरे बनाइन होइन त? अब के गर्नु मार साहब, गन्ध मात्रै थियो भने त सेन्ट छर्केर पनि तलाउनु हुन्थ्यो नि, दुर्गन्धै भएपछि केही लाग्दो रहन्छ।
श्रीमानज्यू, बिहे गरेर कतै हामीले गल्ती त गरेनौँ?
मायामा कहिले पनि गल्ती हुँदैन प्याकुली।
मङ्गली दिदी आएर मलाई घरबाट निकालिदिनु भयो भने नि।
त्यसलाई मैले हिजै निकालिदिइसक्यो, अब त्यो फर्केर आउँदैन। आयो भने त्यसको खुट्टा सुट्टा भाँचेर टुक्रा टुक्रा पारेर फ्यालिदिन्छु। तिमी ढुक्क हो न प्याकुली, तिमी त अब यहाँ बसिसक्यौ, त्यो कहाँ बाहिर पुगिसक्यो। यही बेला कसले फोन गर्यो? हेलो,
आन्दा अब मेरो ज्वाइँ बोल्दैछ कि को बोल्दैछ तँ?
ज्वाइँ बोल्दैछ हो। अनि तपाईँ को हो?
लु अब तिम्रो सासुरा पो बोल्दैछ त म त।
ससुरबा ढोक गरे है।
आन्दा लु भाग्यमानी भएस् कि ज्वाइँ, म त नराम्रो नराम्रो हल्ला पो सुन्दैछ त ज्वाइँ।
मेरो छोरी मङ्गली माथि तैँले सौता हाल्यो रे कि? मलाई त झनक्कै रिस उठ्यो कि, अन्त फोन पो गरेको त।
कहाँ ससुरबा, कहाँ सौता हाल्नु नि, हल्ला मात्रै हो।
नचाहिँदो कुरा नगर्दा त्यहाँ अब नचली पात कहाँबाट हालिन्छ? अब तँलाई त म काट्जा, तँलाई त त्यो खुकुरीमा रागातै नलाग्ने गरी चर्लाक्कै काट्जा, म चर्लाक्कै काट्जा। तँलाई काट्नका लागि एकजनालाई त मैले पठाइदिइसक्यो तेरो घरमा, तेरो घरमा आइसक्यो होला, त्यति जानकारीलाई मैले फोन गरेको।
अब देख्छ नि भातेले।
प्याकुली, तिम्रो र मेरो बिहे भएको मङ्गोलीको बाउले थाहा पाएछ, मलाई काट्ने मान्छे पठाएको। तिम्रो र मेरो बिहे फिर्ता, तिमी घर जाऊ।
के रे बिहे फिर्ता रे? बिहे गर्ने बेलामा गर्ने, अहिले फिर्ता भनेर पाइन्छ? म त तिमीलाई ज्यान जाला छोड्दिनँ, बरु काटे पनि सँगै काट्थ्यौला। जान्न म त।
जाऊ भनेपछि जाऊ न।
नाइ जान्न के त?
कालु दादा भन्छन् मलाई।
काट्न आएको होइन, ल काट त हेरौँ।
घरमा स्वास्नी भई भई अर्को स्वास्नी ल्याउने भइस छैन त।
मैले होइन, ऊ आफै आएको हो।
काटी चाहिँ नहाल भनेछ तेरो ससुराले। बहु बिहे गर्ने।
हनुमाने प्याकुली भाउजूले गर्दन थिच्नु भयो क्या तर्सिस त?
हैट, के को प्याकुलीले हुनु नि, मङ्गोलीको बाउले मलाई काट्न मान्छे पठाएर छ, धन्न काट्न चाहिँ काटेन। हेर धुर्मुसे, मलाई त्यो प्याकुली चाहिँदैन, तिमी आफै लैजाऊ।
हेट, अर्काकी स्वास्नी पनि लान्छु होला म। छन चाहिँ अहिले प्याकुली कहाँ छ त? प्याकुली
धुर्मु, म बर्बाद भएँ।
मलाई पहिल्यै थाहा थियो त्यो हनुमानेसँग बिहे गर्दा यस्तै परिणाम हुन्छ भन्ने कुरो। तर केही छैन प्याकुली, म छु नि तिम्रो लागि, म मर्या छु। सुन्तली, उसलाई हनुमानले कुटेछ कि म थर्काउन गएँ।
तँलाई प्याकुली भाइरस, तँलाई मैले कतिचोटि सम्झाइसकेँ, तैँले त समाजमा विकृति नै ल्याइस्।